Hello guys, welcome to my YouTube channel. हामी दुवैजना, म राजकुमार सहनी
म चाहिँ श्याम कुमार ठाकुर।
अनि हामी आज क्रोसियाको हाम्रो कन्ट्याक्ट लेटर आएको थियो होइन। त्यो कन्ट्याक्ट लेटरमा के के कुराहरू हुन्छ होइन, कसरी आउँछ अनि कति दिन टाइम लाग्यो अनि त्यसमा के के कुराहरू इन्क्लुड छ त्यसको बारेमा हामी बताउन गइरहेछौँ होइन श्याम सर?
यस, सो म तपाईँहरूलाई यो कन्ट्र्याक्ट लेटरको बारेमा अलि राम्रोसँग डिस्क्राइब गरेर तपाईँहरूलाई जानकारी दिन चाहन्छु होइन।
श्याम सर
सो हामीले एप्लाई गरेको ठाउँ चाहिँ होइन, देश चाहिँ युरोप युनियनभित्र सेन्जेनभित्र रहेको छ, जुन कन्ट्री चाहिँ क्रोसियाको रहेको छ। यो तपाईँले मजाले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो क्रोसियाको चाहिँ के छ होइन, तपाईँको कन्ट्र्याक्ट लेटर छ होइन, जसलाई तपाईँले एउटा अफर लेटर पनि भन्न सक्नुहुन्छ होइन।
हजुर हजुर
सो तपाईँले मेन कुरा हेर्नुपर्ने होइन, कन्ट्र्याक्ट लेटरमा के के हुन्छ त कन्ट्र्याक्ट लेटरमा होइन। यहाँ कन्ट्र्याक्ट लेटरमा हामी कुन देशमा जाँदैछौँ, जस्तै क्रोसियामा जाँदैछौँ भने क्रोसियाको लेबर ल हुन्छ होइन। त्यसको हामीले नेपालीमा भन्नुपर्दा होइन, एउटा मजदुर हुन्छ नि, मजदुरलाई त्यहाँको सरकारले के कस्तो होइन रुल्स रेगुलेसनहरू के कस्तो परिधि नियमहरूभित्र होइन, नियमहरूभित्र राख्ने गर्दछ, त्यसमा के हुन्छ भने एकदम डिटेली तरिकाले हुन्छ। सो यसमा लेबर लमा तपाईँको के हुन्छ भने आर्टिकल वाइज दिएको हुन्छ क्या, अर्थात् रुल 1, रुल 2, रुल 3, रुल 4 गरेर होइन, आर्टिकल 1, आर्टिकल 2 गरेर आर्टिकल जतिसम्म हुन्छ तपाईँको डिस्क्राइबनेसन त्यतिसम्म गएर के गरेको हुन्छ, डिस्क्राइब गरेको हुन्छ होइन।
हजुर
त्यसमा हुनुपर्ने भनेको फर्स्टमा तपाईँको होइन, तपाईँको नाम हुन्छ होइन, लेबर लको पछि तपाईँको नाम हुन्छ, त्यसपछि आर्टिकल अनुसार होइन तपाईँको अलिअलि के हुन्छ होइन, डिस्क्रिमिनेसन हुन्छ तपाईँको हुन्छ नि, एउटा पर्सनली अलि भए पनि होइन तपाईँको आफ्नो इन्ट्रोड्युसको बारेमा अलिकति मात्र हुन्छ होइन।
हजुर
सो त्यसपछि तपाईँको जबको बारेमा हुन्छ होइन, के को लागि एप्लाई गर्नुभएको थियो होइन। जस्तै उहाँ राजु सर के को लागि एप्लाई गर्नुभएको छ, एसिस्टेन्स वेटरको लागि।
एसिस्टेन्ट वेटरको लागि
सो एसिस्टेन्स वेटरको जबहरू अर्थात् त्यसको ड्युटी रेस्पोन्सिबिलिटीहरू तपाईँ त्यहाँ गइसकेपछि त्यो होटलमा उहाँले एसिस्टेन्स वेटर होटलको लागि एप्लाई गर्नुभएको छ होइन। सो उहाँ त्यहाँ गइसकेपछि के के कामहरू गर्नुपर्छ भनेर यहाँ एकदम राम्रोसँग डिस्क्राइब गर्नुहुन्छ होइन।
दिएको छ सबै। हजुर,
सो राजु सर बताइदिनुहुन्छ एसिस्टेन्स वेटरको जब एन्ड रेस्पोन्सिबिलिटीहरू।
फर्स्ट अफ अल त त्यहाँ तपाईँको जुन कन्ट्याक्ट लेटर आएको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको नाम दिएको हुन्छ। यसमा मेरो नाम दिएको छ। यो भिडियो फ्रन्ट भएको कारणले राम्ररी हेरिरहेको छैन, तर म यसको अर्को भिडियो पनि बनाएर हालेको छु, त्यो राम्ररी हेर्नु होला। तपाईँको नाम दिएको हुन्छ होइन, नामपछि OBI number हुन्छ, तपाईँको पासपोर्ट नम्बर हुन्छ, अनि इस्यु डेट मतलब कहिले त्यो जारी भएको छ, कहिले त्यो बनेको छ तपाईँको कन्ट्याक्ट लेटर, त्यसको डेट दिएको हुन्छ। अनि त्यसपछि तपाईँको जब्स मतलब तपाईँ के को लागि एप्लाई गर्नुभएछ, जस्तै वेटरको लागि एप्लाई गर्नुभएछ कि तपाईँको यो कन्स्ट्रक्सन लाइनमा एप्लाई गर्नुभएको छ कि सुपर मार्केटमा एप्लाई गर्नुभएको छ, त्यो कुरा त्यहाँ दिएको हुन्छ। मैले एसिस्टेन्ट वेटरको लागि एप्लाई गरेको थिएँ, त्यस सम्बन्धी यसमा दिएको छ। त्यसमा मेरो काम के छ भन्दाखेरि टेबलहरू क्लिनिङ गर्ने, जुन तपाईँको सिनियर जुन मतलब वेटरहरू हुनुहुन्छ उहाँहरूलाई हेल्प गर्ने, अनि त्यसपछि अब जुन ब्याक साइडको कामहरू हुन्छ ग्लास वाइपिङ गर्ने, त्यसपछि अरू प्लेटहरू वाइपिङ गर्ने, यो कामहरू त्यहाँ मेरो डिस्क्रिप्सनमा लेखेको छ। यसको म एउटा भिडियो बनाएर पनि हालेको छु मेरो युट्युब च्यानलमा। अनि त्यसपछि के के हुन्छ श्याम सर, त्यसको बारेमा बताइदिनु।
अनि त्यसपछि अब ड्युटी एन्ड रेस्पोन्सिबिलिटी सकिसकेपछि होइन, त्यहाँ तपाईँको लेबर ल अनुसार होइन, लेबर ल अनुसार क्रोसियामा जाँदै हुनुहुन्छ भने या कुन पनि देशमा जाँदै हुनुहुन्छ, जस्तै राजु शर्मा क्रोसियामा जाँदै हुनुहुन्छ, क्रोसियाको 2024 अनुसार बेसिक सेलेरी कति छ त्यहाँ लेखिएको हुन्छ होइन। त्यसपछि तपाईँको भेकेसनको बारेमा लेखिएको हुन्छ होइन, एक वर्षमा कति दिनसम्म छुट्टी पाइन्छ होइन, एक हप्तामा कति दिन काम गर्नुपर्छ, कति घन्टा काम गर्नुपर्छ होइन, त्यो एकदम राम्रोसँग एकदम खुल्ली तरिकाले लेखिएको हुन्छ होइन। त्यसपछि अझै भन्नुपर्दा होइन तपाईँले अर्को अनि त्यसपछि तपाईँको के हुन्छ भनेर होइन, अब काम गर्दै गर्दा होइन तपाईँले केही ब्रेकेजहरू गर्नुभयो होइन, त्यहाँको के कस्तो होइन, अब तपाईँको ब्रेकेज गर्नुभयो भने त्यहाँको कुनै कुनै होटल्सको रुल्स हुन्छ, तपाईँको सेलेरीबाट कट गर्छ होइन, कटा गर्छ, तपाईँको सेलेरीबाट मिना गर्ने गर्दछ होइन।
हजुर हजुर।
त्यस्तै त्यस्ता रुल्सहरू रेगुलेसनहरू पनि हुने गर्दछन्। बाँकी अब राजु सरले भन्दै हुनुहुन्छ।
अनि एकचोटि काम कति घन्टा गर्नुपर्छ त्यसको बारेमा म बताइरहेको छु। यसमा हाम्रो ड्युटी our कति दिएको छ हेर्नु त एकचोटि राम्ररी। Work place
Duty hour 40 per week.
40 hours per week दिएको छ, मतलब 40 घन्टा एक हप्तामा काम गर्न पाइन्छ। त्यसपछि तपाईँको कुन कुन दिन काम गर्नुपर्छ त्यो पनि यहाँ लेखेको छ। मन्डे टु फ्राइडे, मन्डेदेखि फ्राइडेसम्म काम गर्नुपर्छ अनि छुट्टी तपाईँको 2 दिन हुन्छ, जुन कि मेरो कन्ट्याक्ट लेटरमा दिएको छ।
अनि त्यसपछि अरू के कुरा हुन्छ श्याम सर, तपाईँ बताउनुहोस्।
अनि त्यसपछि मैले भने नि अब भेकेसनहरूको बारेमा हुन्छ होइन, बेसिक सेलेरीको बारेमा हुन्छ होइन। अब त्यसपछि कस्तो हुन्छ भनेर होइन, तपाईँ अब त्यसपछि के हुन्छ भनेर होइन, अब तपाईँले त्यहाँ गइसकेपछि होइन, त्यहाँ इन्ट्री गरिसकेपछि अब तपाईँले त्यही अनुसार एकदम राम्रोसँग बुझेर होइन गर्नुपर्दछ, किनकि यहाँ कन्ट्र्याक्ट लेटरमा जे लेखिएको हुन्छ त्यही अनुसार त्यहाँ गएर तपाईँले फलोअप मात्र गर्ने हो। सो तपाईँले कन्ट्र्याक्ट लेटर आइसकेको छ भने, आउनेवाला छ भने एकदम राम्रोसँग बुझेर पढेर सिग्नेचर गरेर मात्र तपाईँ के गर्नुपर्ने र होइन, तपाईँको एजेन्ट वा कन्सल्टेन्सी होला त्यहाँ उहाँलाई चाहिँ के गर्नुहुन्छ, फरवर्ड गर्नु।
हजुर, अनि कति दिनमा आउँछ श्याम सर कन्ट्याक्ट लेटर, त्यो पनि बताइदिनु। हाम्रो कति दिनमा आयो?
हामीहरूले एप्लाई गरेको म्याक्सिमम् 18 दिनभित्रमा कन्ट्र्याक्ट लेटर आएको छ होइन। सो यो आउने भनेको म्याक्सिमम् 1 मन्थभित्र आइहाल्नु पर्ने हो कन्ट्र्याक्ट लेटर।
हजुर, हाम्रो त समथिङ 15 देखि 18 दिनको भित्रमा आयो। त्यसपछि वर्क पर्मिट हाम्रो समथिङ 60 दिनमा आएको छ गाइज। सो यसको बारेमा पनि हामी एउटा भिडियो बनाउनेवाला छौँ। जुन पनि एजेन्ट या जसको थ्रुबाट पनि तपाईँ गर्दै हुनुहुन्छ, राम्ररी बुझेर सम्झेर गर्नुहोला। जुन तपाईँको ट्रान्जेक्सनहरू हुन्छ, तपाईँ पैसा पठाउनुहुन्छ, त्यो ब्याङ्किङ तरिकाले पठाउनु होला। अनि रिमार्कमा वैदेशिक रोजगारको लागि पठाउँदैछु भनेर लेख्नु होला तपाईँ, किनकि यो कुराहरूमा धेरै फ्रड पनि भइरहेछ। अनि समथिङ तपाईँको कन्ट्याक्ट लेटर साइन गरेर तपाईँ पठाएपछि विदिन तपाईँको 60 दिनमा वर्क पर्मिट आउँछ। हाम्रो मार्चको डिसेम्बर हामी 11को हाम्रो आएको थियो कन्ट्याक्ट लेटर, अनि फेब्रुअरी समथिङ 4मा हाम्रो वर्क पर्मिट आएको छ।
रेट आएको छ।
त्यो अप्लाई गरिसके, त्यो साइन गरेर पठाएपछि। सो त्यो गर्दै हुनुहुन्छ भने राम्ररी गर्दै गर्नु होला। अनि लागत कतिसम्म लाग्यो हाम्रो श्याम सर?
अब लागतको कुरा भन्ने हो भने होइन सर, मेन कुरा के छ, यहाँ थुप्रै एजेन्सीहरू छ होइन, थुप्रै मेन पावरहरू पनि छ, थुप्रै मान्छेहरू एजेन्टहरू गाउँ गाउँमा घुमिरहेको छ क्या युरोपको लागि। अनि मेन कुरा के छ, कसैले 11 लाखमा पनि पठाइदिन्छ, कसैले 10 लाखमा पनि पठाइदिन्छ होइन। त्यो त दुनियाँको कुरा त म गर्न चाहँदैन होइन, तर के गर्नु, तपाईँ जहाँसुकै जुन ठाउँबाट पनि जानुहोस् होइन, जुन मान्छेसँग पनि जानुहोस्, मेन कुरा ट्रस्टेबलको हो होइन।
त्यो हेरी हेरी हुन्छ। हजुर
हामीहरूलाई पनि कसैले भनेको थियो नि त, 11 लाखमा पठाइदिन्छु, 10 लाखमा पठाइदिन्छु, तर किन त्यहाँबाट गएन, किनकि ट्रस्टेबल मान्छे भएन। तर आज हामी जुन ठाउँबाट एप्लाई गरेको छौँ, जुन मतलब दाइसँग एप्लाई गरेको छौँ, आज त्यो दाइ चाहिँ क्रोसियामा अलरेडी 8 वर्ष बिताइसक्नु भएको छ होइन।
हजुर
हामीले उहाँलाई अलि महँगो फिस दिए पनि उहाँले काम चाहिँ एकदम मतलब टाइम टु टाइम गर्नुहुन्छ। सो हामीले अहिलेसम्म मतलब उहाँलाई दिनु भनेको पैसाको डिल भनेको उहाँसँग 13 लाखसम्म डिल भएको छ होइन, बढी भएको छ, मलाई थाहा छ बढी भएको छ, तर के छ उहाँ दाइ चाहिँ काम एकदम जेन्युन तरिकाले गर्नुहुन्छ, फ्रोड हुने होइन, फ्रोड हुने कुनै चान्सै छैन।
हजुर, हो, जोसँग पनि तपाईँ गर्नुहोस् होइन, तर त्यो मान्छे जेन्युन हुनु पऱ्यो।
किनकि उहाँ दाइ हामीसँग चितवनमा होइन, सौराहामा लगभग 3.5 वर्ष जति, 4 वर्ष मान्नु होइन, 3.5 वर्ष जति हामीसँग के अरे सौराहाको जङ्गल क्राउन भन्ने होटलमा होइन, 4 स्टार लेभलको होटल हो। हामी as a diploma in hotel management गरेको स्टुडेन्टहरू छ होइन, म पनि राजु सर पनि। सो उहाँ दाइ हामीसँगै 3.5 वर्ष काम गर्नुभएको छ होटल लाइनमा।
हजुर
एज अ उहाँ दाइ गएको आज 8 वर्ष भयो होइन, एज अ सँगै काम गरेको मान्छे हो, हरेक दिन हाई हेलो हुन्छ होइन, ट्रस्टेबल मान्छे हो होइन। अलि बढी पैसा भए पनि हामी त्यहाँबाट एकदम एप्लाई गर्दैछौँ, किनकि दाइ ट्रस्टेबल हुनुको साथसाथै एज अ जेन्युन तरिकाले काम गरेर दिनुहुन्छ हामीलाई। तपाईँले त्यो अब जेन्युन मान्छेले मात्र हुँदैन, हरेक प्रुफहरू छ हामीसँग होइन, हरेक मतलब हुन्छ नि, हरेक कागजातहरू पनि छ। सो त्यही अनुसार म भन्दैछु होइन, तपाईँ जानु तर ट्रस्टेबल मान्छेलाई मतलब समातेर जानु, किनकि यो मतलब हुन्छ नि पैसाको भगत चाहिँ दुनियाँमा कोही पनि हुँदैन।
हजुर
तपाईँले अहिलेको न्युजहरूमा होइन, अहिलेको इन्स्टाग्रामहरूमा, टिकटकहरूमा होइन, युरोपको कारणले गर्दा यति ठगियो, 2 करोड ठगियो, 5 करोड ठगियो, धेरै हल्लाहरू भइरहेको छैन। सो जुन ठाउँबाट जानु होइन, एकदम ट्रस्टेबल मान्छेसँग जानु होइन, अलि महँगो भए पनि ट्रस्ट भएको मान्छेलाई तपाईँले पैसा दिनु।
हजुर, किनकि त्यहाँ अर्निङ हुन्छ, कमाइ हुन्छ, तपाईँको राम्रो कमाइ हुन्छ होइन। तर मेन चाहिँ सबभन्दा ठुलो कुरा छिर्नु हो होइन। छिर्न पाएपछि हरेक कुराहरू हुन्छ। राम्ररीसँग अप्लाई गर्नु। आजको भिडियोमा हामी यति नै। हामी चाँडै हाम्रो वर्क पर्मिटको बारेमा हामी भिडियो बनाउनेवाला छौँ। सो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिराख्नु होला। सो गाइज, आजको भिडियोमा यति नै। हस्, thank you.
हस्, thank you.